कक्षा 10 मा नवप्रवेशी सम्पूर्ण साथी मित्रहरूलाई TFM by Ashok Kumar Mandal YouTube च्यानलमा हार्दिक अभिनन्दन र स्वागत। साथीहरू, बडा खुसी लागिरहेछ तपाईहरुले आफ्नो जिज्ञासा यसरी चाहिँ के अरे म्यासेन्जर, वाट्सएप, फेसबुकबाट पठाउँदै हुनुहुन्छ। त साथीहरू, यहाँ तपाईले जुन पठाउनु भएको छ, तपाईहरुले यहाँ चाहिँ 3 को ए अनि 24 को, 25 को ए, 26 को, 27 को सबैको ए जुन एउटा एउटा मोडेल पठाउनु भएको छ, यो त्रिभुज र चतुर्भुजसँग सम्बन्धित क्षेत्रफलसँग, त्रिभुज र चतुर्भुजको क्षेत्रफलसँग सम्बन्धित रिलेटेड चाहिँ समस्याहरूको समाधान हो साथीहरू। त सबभन्दा पहिले यहाँ चाहिँ म 3 को ए समाधान लिएँ साथीहरू, जुन ग्रुप बी तपाईलाई एसईको एक्जाममा चाहिँ के अरे सर्ट मोडेल क्वेसनमा है, जुन चाहिँ तपाईलाई छोटो उत्तरमा 2 मार्क्सको क्वेसनमा सोध्ने प्रश्न हो साथीहरू यो चाहिँ। त यहाँ चाहिँ 3 को ए लाई सबभन्दा पहिले सोलुसन लिए। यहाँ चाहिँ यो हेरौँ त तपाईले कुनै चतुर्भुज छ, यहाँ चाहिँ यो दिएको छ। त यहाँ चाहिँ हेरौँ त 4am equal to तपाईले यसलाई कसरी लेख्न सकिन्छ साथीहरू, एकदम सिम्पल हो। यसमा चाहिँ तपाईले अल्मलिने कुरै छैन। 4am equal to तपाईलाई जसरी राम बराबर श्याम बराबर हरि भए तपाईलाई यहाँ चारटा छ मानौ, बराबर चाहिँ तपाईलाई राम बराबर श्याम बराबर हरि बराबर कृष्ण छ भने, कृष्ण भयो भने त्यसलाई तपाईहरुले यसरी गर्न सक्नुहुन्छ। त राम राम बराबर कृष्ण लेख्न सक्नुहुन्छ, श्याम बराबर पनि कृष्ण लेख्न सक्नुहुन्छ, हरि बराबर पनि कृष्ण लेख्न सक्नुहुन्छ। त सेम त्यही प्रोसेसले साथीहरू त 4am equal to 12 centimetre हामी लेख्न सक्छौँ। त यहाँबाट 4 काट्यौँ त देयरफोर तपाईलाई am equal to तपाईलाई 3 सेन्टिमिटर आउँछ। त्यस्तै साथीहरू हामीलाई 2cn भनेको छ, त 2cn equals तपाईलाई 12 भयो, त यहाँ cn equals हामीलाई 6, त देयरफोर cn equals 6 पाउनुहुन्छ। र अर्को तपाईलाई यहाँ BD बराबर दिइदिएको छ, BD बराबर 12 सेन्टिमिटर भए। अब चतुर्भुजको भनेको छ, त देयरफोर चतुर्भुज ABCD को क्षेत्रफल बराबर भइहाल्छ साथीहरू हाफ डायगोनल, डायगोनल तपाईलाई BD भइहाल्यो, BD into तपाईलाई पर्पेन्डिकुलर लम्ब, यो चाहिँ हाम्रो डायगोनल, यो चाहिँ तपाईलाई P1 P2 यदि मान्ने हो भने त यसमा चाहिँ तपाईलाई अब हामीलाई दिएको छ के अरे AM plus CN, यो फर्मुला तपाईलाई मैले पहिले पनि पस्किसकेको छु यसको सम्बन्धमा। अब BD, त BD को मान तपाईलाई यहाँ दिएको छ हामीलाई यहाँ 12 सेन्टिमिटर इन्टु AM, AM हामी 3 निकाल्यौँ प्लस अनि CN हाम्रो 6 आयो साथी। त काट्यौँ भने 2 छक्के 12 अनि 6 इन्टु 6 3 9 54 सेन्टिमिटर स्क्वायर। त यो नै हाम्रो आवश्यक समाधान भयो, यसमा अल्मलिने केही कुरै थिएन साथीहरू। त्यस्तै तपाईलाई अब 25 को ए को कुरा गरौँ। म अब कुरा नगरी विलम्ब नगरी तपाईलाई यहाँ चाहिँ 25 को ए को समाधान लिँदैछु। 25 को ए पनि एकदम तपाईलाई यहाँ चाहिँ हामीलाई हेरौँ त PQ बराबर 10 सेन्टिमिटर, QR बराबर यहाँ PQ बराबर QR बराबर दिएको छ। त यो यहाँ 90 डिग्री लाग्ने बित्तिकै यो आयत हो साथीहरू। त देयरफोर हामी चाहिँ 25 को ए यदि लिने हो भने त यहाँ आयत भयो, त आयतको क्षेत्रफल यहाँ चाहिँ हामी लेख्न सक्छौँ आयत PQRS को क्षेत्रफल साथीहरू के भइहाल्छ त लम्बाइ गुणे चौडाइ, अर्थात् PQ into QR लम्बाइ गुणे चौडाइ। यहाँ चाहिँ हामीलाई आयतको क्षेत्रफल A बराबर L into B लेख्यौँ, यो फर्मुला तपाईलाई थाहै छ। त यहाँ चाहिँ तपाईलाई 10 इन्टु 6, त 10 छके 60 सेन्टिमिटर स्क्वायर भयो साथीहरू। देयरफोर अब यहाँ चाहिँ हामीले के लेख्न सक्छौँ त यहाँ सच हो, यो सच, त यहाँ चाहिँ सच तपाईलाई के आयो त यहाँ सच QR के अरे QRTU को क्षेत्रफल बराबर तपाईलाई आयत PQRS को क्षेत्रफल। त तपाईलाई एउटै आधार QR र उही समानान्तर रेखा PT र QR बीच बनेको चाहिँ दुईटा आयत र सच हो, त त्यसैले त्यसको चाहिँ क्षेत्रफल के हुन्छ बराबर हुन्छ एउटै आधारमा साथीहरू। त यो तपाईलाई भइहाल्यो 60 सेन्टिमिटर। अनि यो QT त हाम्रो चाहिँ हेरौँ त QT यो के अरे हाम्रो चाहिँ यसमा सच हो, त सचमा यो यदि साथी यदि बेस हो भने त यो हाम्रो हाइट हो, त B into H, त यो फर्मुला भयो B into H। तब B into H भनेको तपाईलाई यहाँ साथीहरू यहाँ नाम दिएको छ, नामै लेखौँ B into H RT, RT base भयो इन्टु H भनेको तपाईलाई H भनेको यहाँ UM बनाएको छ, यहाँ M हो साथी, यहाँ M मैले चाहिँ छोडेको छु M, त UM base into उचाइ। त अब RT तपाईलाई यहाँ थाहा छ, 15 सेन्टिमिटर इन्टु यहाँ चाहिँ युएम थाहा छैन इक्वल 60, 15ले काट्यो, 15 चौको 60, देयरफोर युएम इक्वल टु 4 सेन्टिमिटर। त यो हाम्रो चाहिँ भइहाल्यो 25 को ए साथी। त्यस्तै अब तपाईँलाई 26 को ए भन्नुभएको छ। 26 को एमा तपाईँलाई त्रिभुज एडिई, त्रिभुज एडिई को क्षेत्रफल चाहिएको छ, जहाँ चाहिँ तपाईँलाई यो आयत हो एबिसिई। त 26 को एमा आयत एबिसिई को क्षेत्रफल इक्वल टु के हुन्छ त लम्बाइ गुणा चौडाइ। तपाईँलाई यहाँ एबी इन्टु बिसी साथी, आयतको क्षेत्रफल लम्बाइ गुणा चौडाइ हुन्छ। त देयरफोर तपाईँलाई एबी भनेको 8 सेन्टिमिटर इन्टु 10 सेन्टिमिटर, अर्थात् यो तपाईँलाई आइहाल्यो 80 सेन्टिमिटर। त अब हामीलाई त देयरफोर त्रिभुज एडिई को क्षेत्रफल बराबर तपाईँलाई हाफ अफ आयत एबिसिई को क्षेत्रफल। त यो तपाईँलाई मैले पहिले भनिसकेको छु, एउटै आधार हेरौँ, एउटै आधार एईमा उही समानान्तर रेखाहरू एई र बिडीमा आधारित छ साथीहरू। त एउटै आधार उही समानान्तर रेखाहरू बीच बनेको आयतको त्रिभुजको क्षेत्रफल आयतको आधा हुन्छ है। त आयतको क्षेत्रफल तपाईँलाई 80 भइहाल्यो, त 80ले काट्यो हामी 40, त इक्वल्स 40 सेन्टिमिटर स्क्वायर, यो एन्सर भयो साथीहरू। त्यस्तै तपाईँले अब 27 को ए भन्नुभएको छ। 27 को एमा साथीहरू हेरौँ त यहाँ तपाईँलाई के भनिरहेको छ, एसी समानान्तर डिई छ अरे, एसी समानान्तर डिई छ अनि बिसी बराबर यो चाहिँ सी जुन हो मध्यबिन्दु हो। अब त्रिभुज एसिई को क्षेत्रफल बराबर 24 सेन्टिमिटर, त्रिभुज एसिई को क्षेत्रफल साथीहरू, त यो मध्यबिन्दु हो। त मध्यबिन्दुले के गर्छ, यो दुईटा यो त्रिभुज एबिई लाई दुई बराबर भागमा विभाजन गर्छ, एबिई लाई दुई बराबर भागमा विभाजन गर्छ। त्यसैले चाहिँ के हुन्छ त यहाँ तपाईँलाई 27 को क्षेत्रफल गर्दा त त्रिभुज एबिसी को क्षेत्रफल बराबर त्रिभुज तपाईँलाई के भइहाल्छ त एसिई को क्षेत्रफल साथी, एसिई को क्षेत्रफल अर्थात् तपाईँलाई यो 24 सेन्टिमिटर। त यो के हो त तपाईँलाई किन त यसमा चाहिँ हामीलाई बिसी बराबर सिई भएकोले मध्यबिन्दु छ, त्यसैले आधार बराबर भएको त्रिभुजहरू के हुन्छ दुई बराबर भागमा बाँड्दा चाहिँ बराबर भएको हो साथीहरू। त यो भइहाल्यो तपाईँलाई एबिसी को क्षेत्रफल। अब हामीलाई यहाँ मागिरहेछ के त चतुर्भुज एबिसिडी, एबिसिडी को क्षेत्रफल माग्दैछ, जसले गर्दा अब त्रिभुज हामीलाई एसिडी को क्षेत्रफल चाहियो। त यो हामी फेरि भन्न सक्छौँ साथीहरू। अब त्यस्तै त्रिभुज एइडी को क्षेत्रफल बराबर तपाईलाई त्यस्तै एइडी को क्षेत्रफल बराबर भइहाल्छ तपाईलाई एसिई को क्षेत्रफल, एसिई को क्षेत्रफल। त यहाँ चाहिँ के गर्छ त विकर्ण एसीले चतुर्भुजलाई आधा गर्छ, विकर्ण एईले साथी। यसको कारण के भयो त विकर्ण एईले चतुर्भुज एसिइडी लाई आधा गर्छ साथी, आधा गर्छ गर्ने भएकोले यो चाहिँ है त यो भइहाल्यो हामीलाई यो पनि 24 सेन्टिमिटर। त्यस पछाडि हेरौँ त देयरफोर त्रिभुज एसिडी बराबर फेरि त्रिभुज तपाईलाई यहाँ भइहाल्यो हामीलाई एइडी को क्षेत्रफल, यो चाहिँ बराबर क्षेत्रफल त यो पनि भइहाल्यो 24 सेन्टिमिटर साथीहरू। किन त एउटै आधार हामीलाई यहाँ चाहिँ बराबर आधार छ, त एउटै आधारमा चाहिँ यो समानान्तर यो के अरे समानान्तर रेखाहरू बीच बनेको छ साथीहरू। त यो भइहाल्यो हामीलाई के अरे 24 सेन्टिमिटर। त देयरफोर चतुर्भुज एबिसिडी को क्षेत्रफल बराबर तपाईलाई त्रिभुज एबिसी को क्षेत्रफल प्लस त्रिभुज एसिडी को क्षेत्रफल, त्यसरी जोड्ने हो भने 24 centimetre square plus 24 centimetre square equal to 48 centimetre square. त यो नै हाम्रो आयो क्वेसन नम्बर 27 को। त्यस्तै अब 28 को हेरौँ साथी। 28 मा तपाईलाई यहाँ भनिरहेछ, हेरौँ त 28 मा के भनिरहेछ, एई समानान्तर डिएफ छ अरे, AE समानान्तर DF छ, ठिक। त्यस पछाडि त्रिभुज AEF बराबर 24 सेन्टिमिटर छ, AEF। अब सच ABCD को क्षेत्रफल माग्दैछ, ABCD को क्षेत्रफल त साथी यहाँ हेरौँ, त्यसको सोलुसन गर्दा 28 को ए को सोलुसन गर्दा साथीहरू हामीलाई यहाँ त्रिभुज ABF को क्षेत्रफल भइहाल्छ तपाईलाई हाफ अफ त्रिभुज AEF को क्षेत्रफल, F को क्षेत्रफल। त किन त यहाँ तपाईलाई मध्यबिन्दु AE, sorry यहाँ चाहिँ हामी लेख्न सक्छौँ AB बराबर BE हुने भएकोले, यो मध्यबिन्दु भएकोले यो रेखाले के गर्छ त तपाईलाई यो त्रिभुज AEF लाई आधा गर्छ, बराबर दुई बराबर भागमा बाँड्छ साथीहरू। AEF बनाम तपाईलाई 20 सेन्टिमिटर छ, CM square छ, यसलाई काट्नुहोस्, यो पाउनुहुन्छ 10 सेन्टिमिटर, 10 सेन्टिमिटर स्क्वायर पाउनुभयो साथीहरू। त देयरफोर सच भनेको छ, सच ABCD को क्षेत्रफल इक्वल टु तपाईलाई 2 इन्टु त्रिभुज, 2 इन्टु त्रिभुज यहाँ चाहिँ ABF को क्षेत्रफल साथी। त यो किन त एउटै आधार र उही समानान्तर रेखाहरू बीच रहेको त्रिभुजको क्षेत्रफल सचको के हुन्छ, दोब्बर हुन्छ, सचको क्षेत्रफल त्रिभुजको दोब्बर हुन्छ, इन्टु तपाईलाई 10 सेन्टिमिटर, देयरफोर यो चाहिँ 10 दुनी 20 सेन्टिमिटर स्क्वायर। त यो नै हाम्रो आवश्यक समाधान हो साथीहरू। त कृपया यो कोसेली तपाईहरूलाई कस्तो लाग्छ बढीभन्दा बढी लाइक सेयर गरिदिनु होला। साथै तपाईहरूको युट्युब च्यानल TFM by Ashok Kumar मण्डललाई subscribe गरी बेल आइकन पनि थिचिदिनु होला भनी अनुरोध गर्दै तपाईहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।